हेलो गाइसहरू, आज चाहिँ फाइनल्ली रोचक र रहस्यमय भिडियो लिएर आएको छु। यो चाहिँ ओभर मुस्ताङ। यहाँ चाहिँ परापूर्वकालदेखि नै जनविश्वास छ कि यो चाहिँ तिब्बत युद्धको बेलामा यहाँ चाहिँ खोपेर बसिएको भन्ने मानिन्छ। यहाँ चाहिँ देख्न सकिन्छ यहाँको गुफाहरू, यहाँ चाहिँ वरिपरिको कोठाहरू अनि धेरै कोठाहरू हुने गर्छन्। यहाँ चाहिँ सबै लुकेर बसेको भन्ने मानिएको छ। यहाँ चाहिँ ओभर मुस्ताङ यो चाहिँ धेरै तालहरू रहेको छ। यहाँ चाहिँ 4-5 तालसम्म हुने गर्छ। यहाँ चाहिँ थपहरू लगाएर पनि माथि जान सकिन्छ। यहाँबाट माथिको भित्रको कोठाहरू पनि धेरै रहेको हुन्छ। यहाँ चाहिँ खोपेर बनाएको हुन्छ। खोपेर यहाँ चाहिँ धेरै कोठाहरू बनाएको छ। यहाँ चाहिँ
यस्तो अप्ठ्यारो कष्टपूर्ण, यहाँ चाहिँ धेरै कष्ट गर्नुपर्छ। ऊ चाहिँ चढिरहेछ मेरो साथी है।
ल सोल लाउनु, सोल्टी सोल लाउनु।
हामीले चाहिँ सोल फाल्दैछौँ। यहाँ चाहिँ देख्न सकिन्छ।
दुईटा ल
निस्किसक्यो है गाइसहरू। यहाँ चाहिँ सबभन्दा पहिला हामी यता जाने हो गर्दछौँ गाइसहरू। यहाँ चाहिँ ओ my God, यहाँ चाहिँ देख्न सकिन्छ।
Oh my God,
यहाँ चाहिँ बब्बाल भ्यूहरू यहाँ भाइ देख्न सकिन्छ। यहाँको भ्यूहरू यहाँ देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ है गाइसहरू, यहाँको थुप्राहरू अनि यहाँको स्ट्रक्चरहरू देख्न सकिन्छ। यहाँ चाहिँ कोठाहरू पुरा बब्बाल बब्बाल कोठाहरू छन्, यस्तो छन्। यहाँ चाहिँ धुवाँले गर्दा कालो भइसकेको छ। यहाँ चाहिँ देख्न सकिन्छ है गाइसहरू। यहाँ चाहिँ
क्या हो यो
म चाहिँ यता फर्की छु साथीहरू। यहाँ चाहिँ देख्न सकिन्छ है, यहाँ चाहिँ बब्बाल भ्यूहरू देख्न सकिन्छ गाइसहरू। यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ पुरा बब्बाल छ भ्यूहरू।
के छ गाइस?
यहाँ चाहिँ मेरो भाइ यहाँ चाहिँ देख्न सकिन्छ। My God, ओ या ओ चाहिँ दोस्रो तालेको अन्तिम हो है।
है मोबाइल खसालेला यार।
ओ चाहिँ दोस्रो ताले हो। हामी चाहिँ ऊभन्दा पनि माथि जानुपर्ने हुन्छ। देख्न सकिन्छ यहाँ चाहिँ, हामी चाहिँ देख्न सकिन्छ यहाँ चाहिँ यहाँबाट पनि बस्नु पर्ने हुन्छ हामी। अब फेरि यहाँबाट जानुपर्ने हुन्छ है। यहाँबाट गएपछि म देख्नुपर्ने हुन्छ। सोल्टी यहाँबाट हुन्छ। म चाहिँ चढिसकेको छु। म चाहिँ चढिसकेको छु गाइसहरू। यहाँ चाहिँ देख्न सकिन्छ। चढ्नलाई कोसिस गर्नु पऱ्यो। ओ my God, सोल्टी पुगार्नुहोस् मोबाइल।
लड्नुहोस्।
सकिन्छ। यहाँ चाहिँ पहिलाको पूजा गर्ने ठाउँहरू ओ चाहिँ गुम्बाहरूमा राखिन्छ। ए तेरिमा चमेरा,
के भयो?
चमेरा, चमेरा, यहाँको चमेरा देखिसकेको छु। म चाहिँ अलि डराइसकेँ। देख्न सकिन्छ यहाँ चाहिँ पराहरू
गाइजहरू हामी चाहिँ माथि चढ्दैछ है।
यहाँ चाहिँ देख्न सकिन्छ। यहाँको स्ट्रक्चरहरू देख्न सकिन्छ।
के हो यस्तो?
यहाँ चाहिँ परेवाहरू बस्नुपर्ने। ओ my God,
Oh my God,
यहाँ चाहिँ परेवाको बच्चा देख्न सकिन्छ। यहाँ चाहिँ चराको बच्चा।
सकिन्छ सकिन्छ परेवाको बच्चा है।
यहाँ चाहिँ फुल, एउटा फुल एउटा निस्किसकेको छ।
हजुर
हामीले यसलाई
होइन, यहाँ हात हाल्नु, यहाँ वरपर खुट्टा हाल्नु न, आउनु न।
संरक्षण गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ किनभने यहाँ देख्न सकिन्छ यहाँ चाहिँ पहिलाको नयाँ नयाँ स्ट्रक्चरहरू।
ए यहाँ चाहिँ यस्तो छ है प्वालहरू है,
यो चाहिँ परेवाको बच्चा है गाइसहरू। यहाँ चाहिँ देख्न सकिन्छ भर्खर भर्खर निस्किएको, भर्खर निस्किया रहेछ।
दुईटा छ है, दुईटा हात चाहिँ माथिल्लो परिवारको बच्चा।
म चाहिँ चौकिएँ। यहाँ चाहिँ यिनीहरूलाई संरक्षण गर्नुपर्छ। यहाँ चाहिँ यिनीहरूको वासस्थानै यस्तै उसमा मानिन्छ। यहाँ चाहिँ देखिन्छ साथीहरू भगवान्को मूर्तिहरू। यहाँ चाहिँ देख्न सकिन्छ यी पुराना पुराना भगवान्हरूको मूर्तिहरू यहाँ चाहिँ देख्न सकिन्छ। हामी सेकेन्ड उसमा छौँ। को चाहिँ देख्न सकिन्छ। हेर्नुहोस् गाइसहरू, यहाँ चाहिँ पुराना पुराना भगवान्हरूको मूर्तिहरू देख्न सकिन्छ।
गाइस गाह्रो छ सोल्टी। आउनुहोस् आउनुहोस्।
यहाँ चाहिँ थुप्रै मूर्तिहरू देख्न सकिन्छ है। यहाँ चाहिँ गाइसहरू यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ ठुला भगवान्हरूको मूर्तिहरू गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ यो यहाँ चाहिँ देख्न सकिन्छ।
ल गाइस गाह्रो छ है भिडियो बनाउन यार।
अप्ठ्यारो छ यहाँ चाहिँ। हाट यहाँ चाहिँ माथि पनि छ। यहाँ चाहिँ गाइसहरू हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सकिन्छ।
आइसकेको छु। यहाँ चाहिँ यस्तो बनाइरहेको छ असोल्टी मोबाइल क्वालिटी।
यहाँ चाहिँ गाइसहरू धातुको बनाएको छ क्या गाइसहरू।
चाहिँ लास्ट हो साथीहरू। यहाँ देख्न सकिन्छ,
परेवाको बच्चाहरू छ।
यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ नयाँ नयाँ पुराना, यो चाहिँ पुराना भइसकेको छ।
लास्ट हो सोल्टी यो।
यस्तो गर्नुपर्ने हुन्छ।
सोल्टी सोल्टी यता यता यता।
यो भगवान्हरू मेरो सोल्टी यहाँ चाहिँ कष्टपूर्ण निस्किँदै हुनुहुन्छ। यहाँ चाहिँ देख्न सकिन्छ है गाइसहरू।
First, second, third, oh my god, fourth. खै सोल्टी मोबाइल पुरा हाम्रो।
हामीले यिनीहरूलाई
मन
संरक्षण गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो स्ट्रक्चरले बनाएको यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ मूर्तिहरू ऊ चाहिँ खासै मैले यसको नाम चाहिँ थाहा भएन यो भगवान्को मूर्ति चाहिँ, तर यो चाहिँ छ गाइसहरू मूर्तिहरू
दामी दामी मूर्ति छ है। भगवानको नाम चाहिँ थाहा छैन, तर देखाउन चाहिँ देखाउँछ केटाहरूले। सही अर्को सोल्टी ए चका भन्ने सोल्टी आइरहेछ।
स्ट्रक्चरहरू देख्न सकिन्छ।
ल ल ल सोल्टी आउनु पर्यो।
यहाँ चाहिँ सरस्वती भगवान्हरूको मूर्तिहरू पनि देख्न सकिन्छ। यहाँ चाहिँ टन्नै भगवान्हरूको मूर्ति छ गाइसहरू। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ
म बोल्नै परेन, ल एकजना बोल नि त।
थरी थरीका ऊहरू, थरी थरीका उसहरू देख्न सकिन्छ। यहाँ चाहिँ देख्न सकिन्छ।
मूर्तिहरू छ गाइज। यार मेरो मैले त क्याप्चरै गर्न सकेन त यो मूर्ति।
यहाँ चाहिँ हामीले साना साना कुराहरूले क्याप्चर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सकिन्छ भगवान्हरूको मूर्तिहरू। यहाँ चाहिँ पुराना पुराना, यो चाहिँ कति परापूर्व कालदेखि नै यस्तै को मान्छेहरूले
यो ढोइसो लाग्यो है यो। के भाषा छ है केटा हो यस्तो
यहाँ चाहिँ ल्याङ्ग्वेज चाहिँ हामीले जानेको छैन, यहाँ भाषाहरू चाहिँ नि यो चाहिँ यो ओभर मुस्ताङको भाषा नै मानिन्छ।
भोटे ल्याङ्ग्वेज है केटा हो यस्तो चोखा बाँध्यो।
यहाँ चाहिँ देख्न सकिन्छ यहाँको लेखहरू, रचनाहरू देख्न सकिन्छ। यहाँ चाहिँ खासै हामीले याद भएन।
भन्छ लेख्न त लेखिछ हो, तर के लेखेको?
यहाँको स्ट्रक्चरहरू पनि डेन्जर डेन्जर रहेको छ। यहाँ देख्न सकिन्छ।
वा बबाल छ। वा नाइस
यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ पहिला मन्दिर रहेको पनि अनुमान गरेको छ।
क्यामेराले कस्तो क्याप्चर गर्न नसक्ने। मेरो यो के अरे भिडियो गर्ने कति नै बोल्नु यो लगेर जानु पान्छ होला पानी लगेर बिचरा
भगवान्हरूको पो मूर्तिहरू पनि, भगवान्हरूको मूर्तिहरू हामीले लगाउनु पर्ने चाहिँ हुन्न खासै। यहाँ देख्न सकिन्छ मूर्तिहरू टन्नै रहेका छन्।
यस्तो चोर्ने काम चाहिँ नगरौँ होला केटा हो। यो काम चाहिँ नगर
यहाँ चाहिँ टुरिस्टहरू पनि टन्नै आउने गर्छन्। यहाँ चाहिँ
ल केटा हो
झर्न र चढ्नलाई अलि कष्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सकिन्छ, मूर्ति देख्न सकिन्छ।
मूर्तिहरू राखौँ सरस्वती मूर्तिहरू झर्ने यार सबै सबै झराउनु ल म चाहिँ म झर्छु है।
यहाँ चाहिँ थुप्रै भगवान्हरूको मूर्ति देख्न सकिन्छ। यो चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ माटो देख्न सकिन्छ।
होइन सबै एकछिन भिडियो बनाउँदै मलाई भिडियो बनाइरहेको छ होइन।
यहाँ चाहिँ यहाँ देख्न सकिन्छ। यहाँ स्पष्ट रूपमा
यस्तो बडो स्ट्रगल गरेर आउनुपर्छ फर्स्ट पनि झर्न सकिनँ भने त यार।
देख्न सकिन्छ भगवान्हरूको मूर्तिहरू टन्नै
यो टल्लको यो र यो र यो त ठिकै, यो टल्लको यो बिचको झगे
पुरिएको देखिन्छ है गाइसहरू। यहाँ चाहिँ भगवान्हरूको मूर्तिहरू यहाँ टन्नै पुरिएको छ।
है टल्लै पो छ नि यार।
यहाँ चाहिँ पुरिएको छ। यहाँ देख्न सकिन्छ टन्नै पुरिएको छ, देख्न सकिन्छ। यहाँ चाहिँ यो चाहिँ हामीले थाहा भएन कसरी बनायो।
यो कसरी बनाएको लाई
यस्तो खट्टा बनाइन्छ है। ल ओके भएको छ है, बक्छ बक्छ नि यस्तो।
ल बग्छ कि
यहाँ देख्न सकिन्छ गाइसहरू। यहाँ चाहिँ पुरानो पुरानो मूर्तिहरू प्लस यसमा वरिपरिका डेकोरेसनहरू पनि बबाल रहेको छ। यहाँ चाहिँ आगोको धुवाले कालो भइसकेको छ यहाँको भित्ताहरू।
यसैमा बबाल गुम्बाहरू पनि यहाँबाट देख्न सकिन्छ। यहाँ चाहिँ स्याउ यहाँ चाहिँ पाक्न लागिसकेको छ।
धेरै धेरै देख्न सकिन्छ।
यहाँ चाहिँ स्याउ पनि बब्बाल।
यहाँ चाहिँ
यहाँ चाहिँ मुख्य गरी कृषि नै स्याउ नै मानिन्छ, स्याउ अनि गहुँहरू मानिन्छ।
सकिन्छ। अब चाहिँ हामी बिस्तारै झर्नुपर्ने हुन्छ। देख्न सकिन्छ अब यिनीहरू धेरै खतरा हुने त जान्छ गाइसहरू।
यहाँ चाहिँ बब्बाल पाकिरहेको छ। अब चाहिँ पाक्ने बेला भइसक्यो चाहिँ स्याउहरू।
यहाँ चाहिँ साथीहरू।
यसको चाहिँ स्याउको चना लगायत के के खानेकुराहरू बनाइन्छ। यहाँदेखि जुसहरू पनि बनाइन्छ। यहाँ चाहिँ यसको मुस्ताङको विशेषता भ्यूहरू अनि हिमालहरू अनि गुम्बाहरू यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गर्न सकिन्छ। यहाँ चाहिँ देख्न सकिन्छ। यहाँको भ्यूहरू बब्बाल छ। यहाँ चाहिँ घुम्नै पर्ने स्थानमा पर्छ यो नेपालको। यो पनि हिमालहरू चुचुराहरू पनि बब्बाल देखिन्छ। यहाँ देख्न सकिन्छ। हिमालहरू वरिपरिको वातावरणहरू पनि राम्रोसँगले देख्न सकिन्छ। वरिपरिको भ्यूहरू पनि यहाँ चाहिँ यो चाहिँ नेपालको मरुभूमि भनेर पनि चिनिन्छ यो मुस्ताङ जिल्लालाई। यो चाहिँ हिमाल पारीको जिल्ला मानिन्छ। यहाँ चाहिँ बब्बाल भ्यूहरू।